नमस्ते, शुभ सन्ध्या, गोर लागेছি सबगोटा के प्रणाम करेছি। आज मिति 2082 साल 5 महिना 31 गते, तदनुसार 16 सेप्टेम्बर 2025 मंगलबारका साँझमा म प्रस्तुता एन्जल निलु 1428 श्रृङ्खलामा उपस्थित भइसकेकी छु। म योभन्दा अगाडि पनि लाइभमा आएकी थिएँ, यो बत्ती गएर फेरि पनि मैले यहाँ उपस्थित भइसकेकी छु हजुरहरूको समक्ष। त्यसको लागि माफी चाहन्छु, म अलि ढिलो पनि भएँ, यहाँ बत्ती नभएर मैले डाटा लिएर उपस्थित आएकी छु। आज मसँग एक घन्टाको बसाइको सहकार्यमा हाम्रो सहयात्री भएर आउँदै हुनुहुन्छ हाम्रा एडमिन नन्दलाल आचार्य सर। म उहाँलाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। उहाँ स्क्रिनमा देखिसक्नु भएको छ। नन्दलाल सर, हजुर मलाई रिक्वेस्ट पठाउनु होला, म एक्सेप्ट गर्नेछु। यहाँबाट अलि मलाई अप्ठ्यारो हुन्छ जस्तो लागिरहेछ। यहाँ म सञ्जिता फुयाल म्यामलाई पनि देखिरहेछु। हजुरलाई नमन अनि स्वागत छ र उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन छ। हजुरहरू उपस्थित भएर मिठा मिठा प्रतिक्रियाहरू दिएर मलाई साथ र सहयोग पुर्याउनुहुन्छ भन्ने अपेक्षा पनि राखेकी छु। र आज सधैँ झैँ तीनवटा लघुकथा लिएर म उपस्थित भएकी छु। पहिलो लघुकथाको शीर्षक रहेको छ सेल्फी मुह, जसलाई पुण्य कार्की सरले लेखेर प्रेषित गर्नुभएको छ र दोस्रो लघुकथाको शीर्षक रहेको छ विडम्बना, जसलाई इन्दिरा चापा म्याम लेखेर प्रेषित गर्नुभएको छ र तेस्रो लघुकथाको शीर्षक रहेको छ कैदी, जसलाई कुशल समीक्षक दीपक लोहनी सरले लेखेर प्रेषित गर्नुभएको छ। म उहाँ तिनैजनालाई उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दछु। हजुरहरू उपस्थित भएर आफ्ना लघुकथाहरूको वाचन र समीक्षा सुनिदिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु। मैले आज समीक्षक नन्दलाल आचार्य सरलाई रिक्वेस्ट पठाइसकेकी छु, हजुर एक्सेप्ट गर्नु। उहाँ एडिङ भइरहेको छ। हामी एक अरूमा नमस्ते अनि स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार म्याडम, नमस्कार। ल समय निकै अगाडि बढ्यो, अगाडि बढौँ म्याडम।
हजुर, एकछिन अगाडि बत्ती कटेको थियो, अहिले फेरि आएको छ। मैले डाटा लिएर बसेँ तर बत्ती चाहिँ आइसकेको छ।
अगाडि बढौँ म्याडम।
हजुरको आवाज आइरहेको छैन सर, मेरो आवाज सुनिराख्नु भएको छ?
तपाईँको आवाज त सुनिएको छ, मेरो सुनिएन।
अहिले सुन्यो।
ल अगाडि बढौँ म्याडम।
हस् हुन्छ सर, म अब यहाँ मैले उपस्थिति पनि देखिरहेको छैन, मैले एउटा सञ्जिता फुयाल म्यामलाई देखिरहेको छु। नमस्कार म्याम भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई नमन अनि स्वागत छ म्याम। अरू सम्पूर्ण उपस्थितहरूमा मेरो न्यानो अभिवादन र हजुरलाई स्वागत छ अनि कार्यक्रममा उपस्थित रहेर सुन्नुहोला भन्ने आशा गर्दै म लघुकथाको वाचनतिर लाग्दछु। पहिलो लघुकथाको शीर्षक रहेको छ सेल्फी मोह, जसलाई पुण्य कार्की सरले लेखेर प्रेषित गर्नुभएको छ। लघुकथा यसरी सुरु हुन्छ। उसको हातमा अत्याधुनिक मोबाइल छ यतिखेर। यो फोन हात परेपछि सेल्फी खिच्ने मोहले ग्रस्त छ ऊ। कसैले फेसबुक एकाउन्ट खोलिदियो र फेसबुक चलाउन जान्यो। त्यसपछि त उसलाई सेल्फी खिच खिच्न र फोटो पोस्ट गर्न भ्याइ नभ्याइ छ। बुढीसित सेल्फी खिच्यो, सालासित सेल्फी खिच्यो, सालीसित सेल्फी खिच्यो, गाउँको वृद्धसित सेल्फी खिच्यो, नौजवान तन्नेरीसित खिच्यो, नौलो साथी कोही भेट्यो भने कि सेल्फी खिचिहाल्यो। अस्ति माथि मेलामा कलाकार माग्ने बुढो र जितु नेपाल आएका थिए, उनीहरूसित पनि सेल्फी खिच्यो। कुनै कुन कार्यक्रममा प्रदेश सभासद आएका थिए, उनीसित पनि सेल्फी खिच्यो। अहिले त जनावर पशु पक्षीसित पनि सेल्फी खिच्न थालेको छ। घरमा पालेको कुकुरसित सेल्फी खिच्यो, ढाडे बिरालोसित खिच्यो, माले गोरुसित सेल्फी खिच्यो, झुप्पे भैँसीसित सेल्फी खिच्यो, गणेश मन्दिर जाँदा गणेशको मूर्तिलाई अँगालो मारेर सेल्फी खिच्यो। कतै बिहे बटुलोमा पुगेको छ भने बेहुला बेहुलीसित टाँसिएर सेल्फी खिच्छ। पुराणमा जाँदा पण्डितसित जोडिएर सेल्फी खिच्छ। हुँदा हुँदा हिजो त छिमेकीको मृत्युमा लाससित सेल्फी खिचिरहेको थियो। चितामा चढाउँदै गरेको लाससित सेल्फी खिचेको देखेर मान्छेहरूले उसलाई ताजुब माने। लघुकथा यसरी समाप्त हुन्छ। यो सुन्दर लघुकथाको लागि फेरि पनि पुण्य कार्की सरलाई हार्दिक आभार व्यक्त गर्दै म अगाडिको समय आजका समीक्षक नन्दलाल आचार्य सरलाई हस्तान्तरण गरेँ। हस्, धन्यवाद।
धन्यवाद एन्जल निलु म्याडम। आज म विशेष परिस्थितिमा आएको छु। आज हाम्रा वरिष्ठ विमर्शकज्यूहरूकै लघुकथा परेको छ र उहाँहरूले हाम्रो लघुकथाको विमर्श यसअघि गरिरहनु भएको थियो र हामीले चाहिँ उहाँका कथाहरू पढेर आफ्नो पाठकीय सार्वजनिक गरौँ भन्ने हेतुले म अग्रसर भएको हुँ। अहिले धेरै साथीहरू आउनुभएको छ, हाम्रा लघुकथाकार मित्रहरू आउनुभएको छ। सबैलाई स्वागत गर्दै मेरो नमस्कार भन्दै अब म समयलाई सदुपयोग गर्दै अगाडि बढ्छु। आज कथा तत्त्वको आधारमा तीनवटा लघुकथाको चर्चा हुनेछ। सबैभन्दा पहिले हामीले सेल्फी मोह शीर्षकको पुण्य कार्कीज्यूको लघुकथा श्रवण गरिसक्यौँ। यस विषयवस्तुको आधारमा म लघुकथाको चर्चा गर्न रुचाइरहेको छु। यसको विषयवस्तु, मूल विषयवस्तु आधुनिक प्रविधिको दुरुपयोग र मानवीय संवेदनाको ह्रास हो। पात्र एक व्यक्तिमा सीमित छ, तर ऊ सम्पूर्ण समाजको प्रतीक बनेको छ। मोबाइलको सेल्फी मोहले यति ग्रस्त बनाएको छ कि जीवनका संवेदनशील क्षणहरू समेत उसले मनोरञ्जनको दृश्यमा रूपान्तरण गरेको छ। यसको कथानक यसरी अगाडि बढेको छ। कथानक अत्यन्त सरल छ। मोबाइल पाएपछि पात्र निरन्तर सेल्फी खिच्दै जान्छ। सामान्य मानिसदेखि कलाकार, पशुपक्षी, मूर्तिसम्म अनि अन्ततः लाससँग पनि ऊ सेल्फी खिच्छ। कथानक वृत्ताकार जस्तो छ, तर अन्तिम क्षणमा लाससँग सेल्फी खिचेको दृश्यले हृदय विदारक कटाक्ष छोड्छ। यसरी कथानकको बारेमा भनिएको छ। अर्को पात्रको हिसाबले यो कथालाई हेर्दा मुख्य पात्र सेल्फीमा अड्किएको मान्छे हो। ऊ कुनै नामविहीन सार्वभौम प्रतीक हो। उसको भोलि भावनाहीनता र हरेक क्षणलाई संवेदनशीलता उसमा छ। आजको उपभोक्तावादी समाजको आत्मचित्र हो। म्याडम,
हजुर,
तपाईँको त्यो साइन के भन्छ, यो म्युट गर्न सकिन्छ?
मेरो
म बोल्दा म्युट गरिदिनु त, अनि राम्रो आवाज आउँछ। ल, धन्यवाद। अब परिवेशको कुरा म गर्छु। परिवेशमा यहाँ गाउँ, मेला, घर, मन्दिर, बिहे, मृत्यु, यात्रा सबै कुरा छन् परिवेशमा। हरेक परिवेश पात्रको सेल्फीको पृष्ठभूमि बनेको छ। यहाँ परिवेशले पात्रको मानसिक रोगलाई झनै गहिरो बनाउँछ। यस सेल्फी मोहको परिवेशको कुरा गरेँ। अब शैली र भाषाको कुरा गर्छु। साना साना वाक्य छन् यसमा, निरन्तर क्रियापदको प्रयोग छ। खिचियो खिचियो खिचियो, जताततै खिचियो खिचियो नै छ।
पुनरुक्तिको लतले दासत्व देखाउने कलात्मक तरिका यसमा छ। अन्तिम वाक्य भने हतप्रद बनाउने प्रहार हो, लाससँग पनि सेल्फी, यो अत्यन्त असंवेदनशील छ। यसमा कलात्मकता के छ भने यो लघुकथा व्यङ्ग्यात्मक यथार्थको उत्कृष्ट उदाहरण हो। प्राविधिक सभ्यताले सिर्जना गरेको आत्ममोह प्रदर्शन संस्कृति र संवेदनाको ह्रास प्रहारका साथ प्रस्तुत भएको छ यो लघुकथा। यो सेल्फी मोहलाई मैले अलिकति फरक ढङ्गले पनि हेरेको छु। हामी पछाडि तुलनात्मक अध्ययन पनि गर्नेछौँ। यसको मूल्याङ्कन पक्षलाई अलिकति अगाडि बढाउँ। यो सेल्फी मोह पुण्य कार्कीज्यूको लघुकथालाई अङ्क वितरणमा विषयवस्तु 20 पूर्णाङ्कमा यसले 17 पाएको छ, कथानक 20 पूर्णाङ्कमा 18 पाएको छ, पात्र चित्रणमा 15 मार्कमा 12 मार्क पाएको छ, परिवेशमा 15 मार्कमा 13 पाएको छ, शैली भाषामा 15 मार्कमा 14 पाएको छ, कलात्मकता र प्रभावमा 15 मार्कमा 14 पाएको छ। यसरी जम्मा 100 पूर्णाङ्कमा यसले 88 अङ्क प्राप्त गरेको छ। यसको कारण के हो भने यो लघुकथा समकालीन जीवनको गहिरो रोग सेल्फी लतलाई व्यङ्ग्यात्मक र कलात्मक रूपमा प्रस्तुत गरेको छ। पुनरुक्ति शैलीले पात्रको मोहलाई जीवित चित्रमा बदल्छ, तर पात्रको मनोविश्लेषण अति सतही छ, केवल व्यवहारमा सीमित छ। त्यसैले यसले 88 अङ्क प्राप्त गरेको छ। यसरी यसको मैले मूल्याङ्कन गरेको छु। अब म यसको निष्कर्षका केही कुरा म बताउँदैछु, त्यसपछि हामी अर्को कथा श्रवण गर्नेछौँ। यो सेल्फी मोहको निष्कर्ष यस्तो छ। पुण्य कार्कीको सेल्फी मोहले आधुनिक सभ्यताको रोग उजागर गर्छ। मोबाइल र सामाजिक सञ्जालप्रतिको अन्धो मोहले मानिसलाई संवेदनाहीन बनाउँछ। बुढो, बच्चा, मूर्ति, जनावर, विवाह, शोक सबैलाई मनोरञ्जनको दृश्यमा बदल्ने पात्र समाजकै दर्पण हो। अन्ततः लाससँग सेल्फी खिच्ने क्षण संवेदनाको मृत्युपत्र हो। यो कथा चिच्याउँदैन, तर चुपचाप हाँस्दै रुवाउँदै समाजको पतन चित्रण गर्दछ। आत्ममोहले मानिसलाई कति हदसम्म दास बनाउँछ भन्ने यथार्थलाई व्यङ्ग्यात्मक शैलीमा यस लघुकथाले देखाएको छ। अब एन्जल म्याडमलाई म दोस्रो लघुकथा वाचन गर्न आग्रह गर्दछु। सकेँ मैले पहिलो कथा म्याडम। अब त्यो खोल्नु म्याडम, त्यो
हजुरलाई हार्दिक आभार व्यक्त गरेँ यो सुन्दर समीक्षा र सुन्दर मार्कको लागि। हजुरलाई यसैको मार्क भन्दा पनि स्कोर मार्क दिनुभएको छ, त्यसको लागि हजुरलाई हार्दिक आभार व्यक्त गरेँ। अब म यहाँ केही प्रतिक्रियाहरू देखिरहेको छु, उहाँहरूलाई स्वागत गरिहालौँ। परशुराम पराशर सरले नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। शारदा दाहाल भण्डारी म्याम पनि हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। नन्दलाल सर झन् वरिष्ठ विश्लेषण भन्दै हुनुहुन्छ, हजुर एकदम सुन्दर समीक्षा गरिदिनु भएर मार्किङ पनि एकदम चित्त बुझ्दो गर्नुभएको छ, त्यसका लागि हार्दिक आभार व्यक्त गरेँ। सत्यजित सरले नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। लक्ष्मण गेवाली सरले नन्दलाल सर, निलु म्याम एवं सबैमा रूपन्देहीबाट नमस्कार भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ। मिसो श्रेष्ठ थपलिया म्याम पनि हार्दिक नमन भन्दै उपस्थिति जनाइसक्नु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। रचना शर्मा म्यामले 88 नम्बर त बढी भयो, पुण्य गुरुलाई निबन्धको स्वाद छ भनेर भन्दै हुनुहुन्छ, हजुर हार्दिक आभार व्यक्त गरेँ यो मिठो प्रतिक्रियाको लागि। दीपक लोहनी सरलाई पनि देखिरहेको छु, हजुर निहालिराख्नु भएको छ, हजुरलाई नमन अनि स्वागत छ। आज उहाँको लघुकथा पनि पढ्न गएको छ, म वाचन गरिने नै छु। अहिले दोस्रो लघुकथाको शीर्षक रहेको छ विडम्बना, जसलाई इन्दिरा चापागाईले म्यामले लेखेर प्रेषित गर्नुभएको छ। लघुकथा यसरी सुरु हुन्छ। सन्तीज्यू, अब मुगलिङ आइपुग्यौँ, समयमै जगेमा आइपुग्छौँ। काठमाडौँबाट नारायणघाट जयन्ती लिएर आउँदै गरेका श्रीकान्तले सम्धि लक्ष्मीकान्तलाई फोनमा भने। सिमल तालको पहिरोले दुईवटा बस बगायो। करिब 65 जना यात्रु त्रिशुलीमा बेपत्ता। समाचार आयो, सरकार हामीले बाध्यता बस यात्रा गरेका हौँ, कुनै रहरले होइन। हाम्रो उद्धार गरिदेऊ, हामी बाँच्न चाहन्छौँ। बसबाट हाम फालेर बाँच्न सफल एक यात्रुले चिच्याउँदै गुहार मागे। यत्र नागरिकले ज्यान गुमाए, अब राष्ट्रिय शोक घोषणा गर्नुपर्छ। बसबाट हाम फालेर बाँच्न सफल अर्को यात्रुले भक्कानिँदै भने। सरकारलाई श्रद्धाञ्जली दिने फुर्सद समय थिएन। सरकार नयाँ सरकार बनाउन सत्ताको लुछाचुँडीमा व्यस्त थियो। लघुकथा यसरी समाप्त हुन्छ। यो सुन्दर व्यङ्ग्यात्मक लघुकथा इन्दिरा चापागाई म्यामले लेखेर प्रेषित गर्नुभएकोमा उहाँलाई हार्दिक आभार व्यक्त गर्दै म अगाडिको समय नन्दलाल सरलाई हस्तान्तरण गरेँ। हस्, धन्यवाद। हजुरको म्युट छ सर, म्युट खोल्नु होला।
ल ल, धन्यवाद, मैले खोलिसकेँ। अहिले भर्खरै हामीले विडम्बना शीर्षकको इन्दिरा चापागाईज्यूको लघुकथा श्रवण गऱ्यौँ। मिठो भाषामा हाम्रो निलु म्याडमले वाचन गरिसक्नु भएको छ। अब यसको विमर्श गर्ने पालो मेरो आएको छ। निश्चय नै मैले विमर्शकज्यूहरूका लघुकथालाई विमर्श गर्ने जमर्को गरेको छु, यानि पाठकीय आफ्नो मनोभावना व्यक्त गर्ने कोसिस गरेको छु। यसमा के हुँदो रहेछ भने विमर्शकज्यूहरूका कुरा सुन्दा सुन्दै हामीलाई पनि अलिकति जाँगर चल्दो रहेछ र यो एउटा बाधात्मक परिस्थितिमा पनि मैले यो आँट गरेको हुँ। अब यो विडम्बना शीर्षकको लघुकथालाई विषयवस्तुका आधारमा यसरी मूल्याङ्कन गरिएको छ। यो लघुकथाले मूल स्वर राज्यप्रति आक्रोश र प्रजाप्रतिको करुणा हो। सडक दुर्घटना, पहिरो, ज्यानमारा, दैविक विपत्ति सबैभन्दा ठुलो विडम्बना भनेको जनताको पीडाप्रति उदासीन सत्ता हो। यसको कथानक चाहिँ अति संक्षिप्त र नाटकीय छ। जन्ती गएका श्रीकान्त र सम्धि बीचको फोन वार्ता नै यसको कथानक हो। समाचार छ, पहिरोले बस बगायो, यात्रु हरायो भन्ने, यात्रुहरू चिच्याउँदै उद्धार माग्छन्, राज्य भन्ने सत्ता लुछाचुँडीमा व्यस्त हुन्छ। यही चार कारणले कथा पुरा हुन्छ, तर प्रत्येक चरणले जनजीवनको दारुण यथार्थलाई तीखो व्यङ्ग्यमा बदलेको छ। पात्र श्रीकान्त र सम्धि सामान्य नागरिकका रूपमा छन्, बाँच्ने इच्छाको प्रतिनिधि पात्रका रूपमा छन्, उद्धार माग्ने यात्रु प्रत्यक्ष पीडित पात्रहरूका रूपमा छन्। राज्य चाहिँ नाम मात्रको उपस्थिति छ, तर वास्तवमा राज्य चाहिँ खलनायकको रूपमा छ। परिवेशका रूपमा नारायणघाट मुगलिङ सडक खण्ड छ। नेपालको यथार्थपरक परिवेशको चित्रण छ यसमा। यहाँ यात्रा आनन्द नभई बाध्यता बनेको छ। सडक सधैँ मृत्युकुण्डको प्रतीक झैँ लाग्छ। यो कथाको शैली र भाषाका बारेमा यसरी मूल्याङ्कन गरिएको छ। समाचार शैलीको भाषा छ। कथा थप यथार्थपरक बनेको छ यो समाचार शैलीले। छोटा वाक्यहरू छन् यसमा। चिच्याउने आवाज, मुहार, आँसु सबैले पाठकलाई तत्कालीन पीडाको अनुभव गराउँछ। यसमा कलात्मकता चाहिँ शीर्षकमा पनि छ। यसमा कथा मर्म नै, सारा मर्म नै यसको शीर्षकले बोकेको छ विडम्बना। जनताको मृत्यु राज्यका लागि राजनैतिक खेल मात्र हुन्छ भन्ने निष्कर्ष कलात्मक व्यङ्ग्यका साथ उतारिएको छ। यसरी मैले यो लघुकथालाई यो तत्त्वको आधारमा बताएँ। अब म यसलाई अङ्क दिने हिसाबले मूल्याङ्कन पनि सुनाउने कोसिस गर्छु। भर्खरै हामीले सेल्फी मोहलाई 88 अङ्क दिएकोमा हाम्रो एडमिन रचना म्याडमले अलिकति असन्तोषको स्वर उचाल्नुभयो, असन्तोष जनाउनु भयो। वास्तवमा म्याडम यो निबन्ध लेखनको शैलीबाट लेखेको लघुकथा नै हो। निबन्धमा लेख्नु भनेको बेग्लै स्वाद पाउनु हो। यसमा परिवेश चिटिक्क मिलेको छ र यसले 88 पायो। अब अरू कथाले कति पाउँछन् त्यसका आधारमा पनि यहाँले धेर भयो कि थोर भयो अन्तिममा चाहिँ मूल्याङ्कन गरिदिन हुन अनुरोध गर्दछु। र हामी शिक्षक मान्छे अङ्क नदिकन चित्त बुझेन र मैले यस मार्फत हाम्रा विमर्शकज्यूहरूलाई पनि यसरी अङ्क दिन सक्यौँ भने हामीहरूको मूल्याङ्कन चाहिँ कतिको राम्रो कथा बनेछ भनेर हामी आफै पनि मूल्याङ्कन गर्न सक्छौँ। तसर्थ यहाँहरूले पनि कोसिस गरिदिनुहुन्छ भनेर मैले अनुरोधका साथ मैले यो दुस्साहस गरेको हुँ। यसमा मिले नमिलेकोमा यहाँहरूले क्षमा दिनु नै हुनेछ। हामी त एक भर्खरै लेख्ने सिकारु हौँ, विमर्शको लामो अनुभव पनि मसँग छैन, तर म समीक्षा चाहिँ लेखिरहन्छु। यस हिसाबले पनि मैले यहाँ आँट गरेको हुँ। ल, अब विडम्बना शीर्षकको इन्दिरा चापागाईजीको लघुकथाको अङ्क वितरण चाहिँ यस्तो छ। विषयवस्तु 20 पूर्णाङ्कमा 18 अङ्क ल्याएको छ यसले। यसको कथानकमा 20 अङ्कमा 19 ल्याएको छ। पात्र चित्रणमा चाहिँ 15 अङ्कमा 13 अङ्क ल्याएको छ। परिवेशमा 15 अङ्कमा 15 ल्याएको छ। परिवेश एकदम सुन्दर यसको चित्रण छ। त्यस्तै शैली भाषामा 15 अङ्कमा 14 ल्याएको छ। यस अर्को प्रभाव र कलात्मकतामा 15 अङ्कमा 15 नै ल्याएको छ, किनभने यसले हामीलाई यथेष्ट रूपमा प्रभाव दिइरहेको छ। यस हिसाबले 100 पूर्णाङ्कमा विडम्बना शीर्षक लघुकथाले 94 अङ्क ल्याएको छ। कारण के हो भने किन यो कथा राम्रो छ भन्दा यो लघुकथा छोटो भए पनि सामाजिक यथार्थलाई नाटकीय र तीखो व्यङ्ग्यमा बदल्न सक्ने सामर्थ्य राखेको छ। जनताको मृत्यु र राज्यको सत्ता लुछाचुँडी बीचको विरोधाभासलाई हृदय चिर्ने ढङ्गले आएको छ। समाचार शैलीले प्रभाव बढाएको छ। पात्रहरू अति थोरै छन्, नाम मात्र भए पनि उनीहरू प्रतिनिधि पात्रहरू हुन्। त्यसैले यो कथा अझै बढी वजनदार बनेर 94 अङ्क ल्याएको छ। यो समाचार शैलीमा लेख्न सक्ने सामर्थ्य चाहिँ जस्तो सुकै राइटरमा हुँदैन भन्ने मेरो निष्कर्ष छ। यसरी यो लघुकथाले 94 अङ्क ल्याएको छ। अब अर्को कथाले कति अङ्क ल्याउँछ त्यो चाहिँ हामीले प्रतीक्षा गर्नु नै पर्ने हुन्छ। र म यो विडम्बना इन्दिरा चापागाईजीको लघुकथाको निष्कर्ष भाग यहाँहरूलाई सुनाउन चाहिरहेको छु। इन्दिरा चापागाईको विडम्बना राजनीतिक व्यङ्ग्यको धारिलो उदाहरण हो। होइन, यात्रा बाध्यता हो, रहर होइन। यही कथनले नेपाली जनताको नियति उद्घाटन गर्छ। पहिरोले बगाएका नागरिकहरूको करुण चिच्याहाट छ यो लघुकथामा। उद्धारको आर्त मुहार छ, गुहार भने नयाँ पुरानो सरकार बनाउनमा व्यस्त छ, यो राष्ट्रको निर्दयी सत्य हो। नागरिकले जीवन गुमाउँछन्, तर राज्य शोकलाई नोक्सानको हिसाबले तौलन्छ। यही हो विडम्बना। जीवनको मूल्यभन्दा सत्ताको मोह ठुलो हुने यथार्थ विडम्बना लघुकथाले देखाएको छ। अब म म्याडमलाई अर्को लघुकथा वाचन गर्न आग्रह गर्दछु र यो कथा सकिएको।
हार्दिक आभार व्यक्त गरेँ हजुरलाई। यो लघुकथाको पनि हजुरले मिठो समीक्षा राखिदिनु भएको छ र न्याय पनि दिनुभएको छ। पक्कै पनि इन्दिरा म्याम सुन्नुहुन्छ र मनन गर्नुहुन्छ। उहाँले आफ्नो विद्यार्थी कालमा यति मार्क पाएको हुँदैन होला सायद, तर अहिले पाउनुभयो, त्यसका लागि उहाँलाई पनि धेरै धेरै बधाई छ र हजुरलाई पनि हार्दिक आभार व्यक्त गरेँ। यहाँ केही प्रतिक्रियाहरू फेरि मैले देखिरहेको छु, केही केही देखिरहेको छु, धेरै त देख्न पाएको छैन, यहाँ आइरहेको छैन। हेम पोखरेल सरले नमस्कार भन्दै हुनुहुन्छ, हजुरलाई नमन अनि स्वागत छ। प्रार्थना खनाल दिदीले अङ्क दिने परम्परा मन पर्यो, हजुरलाई स्वागत अनि नमन छ।
रचना म्यामले फेरि पनि आहा मेरी प्यारी फर्स्ट भएन क्या हो भनेर लेख्दै हुनुहुन्छ। हजुर फर्स्ट नै हुनुहुन्छ, किन उहाँ पनि एउटा सुन्दर समीक्षक हुनुहुन्छ र कुशल स्रष्टा पनि हुनुहुन्छ। प्रार्थना खनाल म्यामले इन्दिरा म्यामलाई हार्दिक बधाई भनेर भन्दै हुनुहुन्छ। हजुरलाई पनि नमन अनि स्वागत छ। दीपक सरलाई थर्ड बनाइदिनुहोस् है भनेर रचना म्यामले भन्दै हुनुहुन्छ। अब को थर्ड हुने हो को फर्स्ट हुने हो, अब यो समीक्षा पछि हामी हेरिने नै छौँ। अब म तेस्रो अनि अन्तिम लघुकथालाई वाचन गर्न गइरहेकी छु। अन्तिम लघुकथाको शीर्षक रहेको छ कैदी, जसलाई लघुकथा प्रतिष्ठानको समीक्षक उहाँ दीपक लोहनी सरले लेखेर प्रेषित गर्नुभएको छ। कैदी शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। आज समीक्षकहरूको समीक्षा गर्न बस्नु भएको छ नन्दलाल सरले। हेरौँ के हुन्छ। लघुकथा यसरी सुरु हुन्छ। ऊ कैदमा थिए, चारैतिरबाट पहराले घेरिएकी थिए। उम्कने र भाग्ने ठाउँ कतै थिएन। कोठाका छेउ कुनामा पहरेदार थिए। भर्याङका प्रत्येक फुट्किलाहरूमा पहरेदार, बरन्डाभरि पहरेदार, कौसीमा लहरै पहरेदार, यताउति चारैतर्फ पहरेदार नै पहरेदार। बेला बेलामा म उसलाई भेट्न पुग्थे। पहरेदार छिचल्दै छिचल्दै जान्थे। चुपचाप पहरेदार हेर्दै जान्थे र उसलाई भेट्थे। गफ पहरेदारमाथि नै हुन्थ्यो। ऊ भन्थे, म पहरेदारबाट उम्कनै सकिनँ। हो, उम्कन सक्दिनथे। पहरेदारहरूबाट उसको चोरी ठुलै थियो। हाक्का हाक्की ऊ लुट्थे पनि र दिन दहाडे हत्या गरिदिन्थे। रेडियो, पत्रिका र युट्युबहरूमा ऊ भाइरल हुँदै थिए। त्यसैले उसका पहरेदारहरूले उसलाई घरैमा घेरेर राखेका थिए। आखिर के बिगो गरेकी थिए उसले, जनता जान्न चाहन्थे। ऊ चिनेर चिनेकाहरूको बारीबाट मलिलो माटो चोर्थे। झाडी र जंगलबाट हाकाहाकी पत्कर उठाउँथे। जतासुकैबाट बेर्नाहरूको अपहरण गर्थे। दिनदहाडे आलस्यपूर्ण समयको हत्या गर्थे। उसलाई चोरी, डकैती, अपहरण र हत्याको महाअभियोग लागेको थियो। तसर्थ ऊ फुलै फुलको पहरामा थिए। एउटा मनमोहक स्वप्न बगैँचामा ऊ आजीवन कैद थिए। लघुकथा यसरी समाप्त हुन्छ। यो सुन्दर मिठो लघुकथाको लागि दीपक लोहनी सरलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै म अगाडिको समय आजका समीक्षक नन्दलाल आचार्य सरलाई हस्तान्तरण गरेँ। हस्, धन्यवाद।
धन्यवाद म्याडम। अब यसलाई पनि म्युट गरिदिनु होला। म्याडमले मिठो स्वरमा कैदी शीर्षक लघुकथा वाचन गरिसक्नु भएको छ र हाम्रा वरिष्ठ विमर्शक दीपक लोहनीज्यूका कथामा म आफ्ना विचारहरू पोख्न गइरहेको छु। यसअघि पनि हामीले पुण्य कार्कीज्यू, विमर्शक पुण्य कार्कीज्यूको कथामा हामीले विमर्श सुन्यौँ। त्यस्तै इन्दिरा चापागाई अर्को विमर्शकज्यूको कथामा पनि विमर्श गरिसकेको छु। अब यो दीपक लोहनीको कैदी शीर्षकको लघुकथामा आफ्ना बुझाइहरू पस्किन गइरहेको छु। यसलाई पनि लघुकथाका तत्त्वहरूका आधारमा विश्लेषण गर्ने कोसिस गरेको छु। विषयवस्तुमा यो लघुकथा रूपकात्मक छ। बाहिरबाट हेर्दा एउटा अपराधिनीको कैद कथा हो, तर गहिरो रूपमा हेर्दा यो समय, आलस्य र फुलका प्रतीक मार्फत मानिसकै दार्शनिक जीवन बोध गराउने विषयवस्तु यसमा छ। यसको कथानकमा चाहिँ नायिका चारैतिर पहरेदारले घेरिएकी कैदी हो। ऊ चोरी, डकैती, अपहरण, हत्या यी सबै अपराधको अभियोगमा छ, तर उसमा अपराध सामान्य होइन। तर उसको अपराध सामान्य होइन। माटो, पत्कर, बेर्ना, समय यी सबै कुरा चोर्ने, मार्ने, अपहरण गर्ने उसको अपराध हो। अन्ततः ऊ फुलहरूको स्वप्न बगैँचामा आजीवन कैद हुन्छ। यसरी कथानक अगाडि बढेको छ। यो सोझो कथानक छैन, यो यसमा दार्शनिक चिन्तन लुकेको छ। यसको पात्रमा मुख्य पात्र ऊ छ, एक बहुवाचक प्रतीकका रूपमा आएको छ। ऊ मनुष्यकै लोभ हो, आलस्य हो, विनाशकारी वृत्तिको प्रतिनिधि हो। पहरेदारहरू चेतनाका प्रहरी हुन्। भेट्न आउने म पाठकको नजर हो। यसमा परिवेश चाहिँ कस्तो छ भन्दा बाह्य परिवेशका रूपमा घर छ, जङ्गल छ, बगैँचा छ, तर गहिरो अर्थमा हेर्ने हो भने यसको परिवेश मानव चेतनाभित्रको कैदखाना हो। फुलको पहरा भनेकै दण्ड र सौन्दर्यको विरोधाभासपूर्ण जेल हो। यसरी हामीले परिवेशलाई बुझ्नु पर्दछ। यसको भाषा शैली पनि बडो गजबको छ। यस लघुकथाले बिम्बात्मक शैली अपनाएको छ। अपराध सूची वास्तविक जस्तो लाग्छ, तर प्रतीकात्मक छ। छोटा प्रहारात्मक वाक्यहरू छन्। भय र रहस्य दुवै सिर्जना गर्ने यस्ता वाक्यहरू यसमा छन्। यसमा कलात्मकताको रूपमा हेर्ने हो भने दार्शनिक रूपक छ। यसमा बाहिरी संसारको अपराधभन्दा गहिरो मानव चेतनाभित्रको नैतिक अपराधको चित्रण यसमा गरिएको छ। यहाँ कला यथार्थभन्दा बढी प्रतीकमा निहित छ र यो सोझो कथा नभएर गहिरो कथा, लघुकथा बनेको छ। अब म यो अङ्क विभाजन मूल्याङ्कनतिर जान्छु र म तुलनात्मक रूपमा पनि आफ्ना कुराहरू राख्दछु। हाम्रो रचना म्याडमले बडो जिज्ञासा राख्नु भएको छ, इन्दिरा म्याडम फर्स्ट भए पनि भनेर भन्नुभएको छ र थर्ड बनाउनलाई दीपक लोहनीज्यूलाई को कथालाई उहाँ भन्दै हुनुहुन्छ। अलिक गहिरो कथा भएकोले यहाँले समग्र रूपमा आफ्नो विचार राख्नु भएको होला, तर यसको मूल्याङ्कनको अङ्क विभाजन चाहिँ कस्तो छ यहाँले हेर्नुहोला, सुन्नुहोला है। दीपक लोहनीको कैदी लघुकथाको अङ्क वितरण चाहिँ यस्तो छ। विषयवस्तुमा 20 पूर्णाङ्कमा यो कथाले 19 अङ्क ल्याएको छ। कथानकमा 20 पूर्णाङ्कमा 18 अङ्क ल्याएको छ। पात्र चित्रणमा 15 अङ्कमा 14 पाएको छ यसले। परिवेश चित्रणमा 15 अङ्कमा 14 आएको छ। शैली र भाषामा 15 अङ्कमा 15 नै ल्याएको छ, किनभने यो बेजोड छ यसको शैली। र अर्को कलात्मकता र प्रभावमा 15 अङ्कमा 15 नै पाएको छ। समग्रमा 100 पूर्णाङ्कमा यसले 95 अङ्क पाएको छ। यो पनि कारण के हो, त्यो कारण पनि हामी पाठक श्रोताहरूले बुझ्नु जरुरी हुन्छ। यो लघुकथाको मूल्याङ्कन गर्दा 95 नम्बर पाउनुको कारण यस्तो छ, यो कथा रूप र प्रतीकमा गहिरो छ। अपराधिनी पात्र बाहिर हेर्दा सामान्य लाग्छ, तर उसको अपराध सूची दार्शनिक व्याख्या बोकेको छ। जस्तो अपराध गरेको छ त्यो सामान्य अपराध होइन, त्यसले दार्शनिक व्याख्या बोक्दछ। फुलको पहरा जस्तो बिम्ब गहिरो कलात्मकता बोक्ने बिम्ब हो। भाषा पनि रहस्यमय छ र छरितो छ। यही कारणले यो कथा 3 मध्ये सबैभन्दा वजनदार ठहरिएको छ र 95 अङ्क प्राप्त गरेको छ। अब म यसको निष्कर्ष भागतिर गइरहेको छु। दीपक लोहनीको कैदी बाहिरी आँखाले हेर्दा अपराधिनीको कथा हो, तर गहिराइमा हेर्ने हो भने यो मानव चेतनाको रूपक हो। ऊ माटो, बेर्ना, पत्कर, समय चोर्ने अपराधिनी हो। उसको कैद भौतिक होइन, प्रतीकात्मक छ। भनेको अर्थ मानवलाई जेलमा हाले जस्तो जेलमा हाल्ने उसको अपराध होइन। फुलहरूको पहरा भन्ने बित्तिकै बिम्ब र कलात्मकताको शिखर हो। सौन्दर्यकै भित्र सजाए, रमाइलोभित्र पीडा, यही हो मानवीय जीवनको विरोधाभास। यहाँ अपराध सामाजिक मात्र होइन, अस्तित्वगत छ। त्यसैले यो लघुकथा पाठकलाई आत्मनिरीक्षणतर्फ डोर्याउँछ। यसरी मैले कैदी शीर्षकको लघुकथाको निष्कर्ष निकालेको छु। अब म तुलनात्मक अध्ययनका बारेमा केही कुराहरू यहाँलाई बताएर म लगभग अन्तिमतिर जान्छु। यो तुलनात्मक निष्कर्ष कस्तो छ भन्दा विषयवस्तुको विविधतामा सेल्फी मोह, पुण्य कार्कीजीको सेल्फी मोहले प्रविधिप्रतिको दासत्व मानसिकतालाई देखाएको छ। विडम्बना, इन्दिरा चापागाईज्यूको विडम्बना शीर्षक लघुकथाले राज्यको असंवेदनशीलतालाई देखाएको छ। त्यस्तै दीपक लोहनीको कैदी लघुकथाले दार्शनिक रूपकात्मक चेतनालाई देखाएको छ। अर्कोतिर यसको कथानकताको गतिलाई हेर्ने हो भने सेल्फी मोहले निरन्तर आवृत्ति र अन्तिम प्रहार गरेको छ। त्यस्तै विडम्बना लघुकथाले समाचारगत नाटकीयता शैलीलाई अपनाएको छ। त्यस्तै कैदी लघुकथा, दीपक लोहनीको कैदी लघुकथाले रहस्यपूर्ण विस्तार र प्रतीकात्मक अन्त्य गरेको छ। पात्र स्वरूपलाई हेर्दा सेल्फी मोहमा चाहिँ नामहीन आधुनिक मान्छे छ, नाम छैन त्यसको। विडम्बना शीर्षकको लघुकथामा नागरिक सत्ता आएको छ। कैदी लघुकथामा अपराधिनीको रूपमा मानव चेतनाको प्रतिबिम्ब आएको छ। परिवेशको प्रयोगमा सेल्फी मोहमा गाउँ, घर, मेला यस्ता कुराहरू आएका छन्। त्यस्तै विडम्बनामा सडक दुर्घटनाको यथार्थ परिवेश आएको छ। कैदीमा बगैँचा र मनको कैदखाना आएको छ। यो शैली र भाषामा चाहिँ सेल्फी मोहलाई पुनरुक्ति र व्यङ्ग्य शैली भनिन्छ। विडम्बनालाई चाहिँ समाचार शैली र करुणा झल्केको बताइन्छ भने कैदीमा चाहिँ प्रशस्त प्रतीक र बिम्बको प्रयोग भएको छ। यसरी मैले यी तिनटै कथाको तुलनात्मक अध्ययन पनि सुनाएँ। अब म अन्तिम निष्कर्षतिर गइरहेको छु। तुलनात्मक निष्कर्ष, सेल्फी मोहमा सामाजिक व्यङ्ग्य भएकोले 88 अङ्क पायो। विडम्बनामा राजनीतिक यथार्थको तीक्ष्ण प्रहार भएकोले 94 पायो। कैदीमा रूपक छ, दार्शनिक कलात्मकता छ, त्यसैले 95 नम्बर पाएको छ। यो सबैभन्दा ओजनदार कथा कैदी दीपक लोहनीको हुनुको कारण के छ भनेर हामीलाई जिज्ञासा पनि हुनसक्छ। यसको कारण के हो भने यसले प्रत्यक्षभन्दा पर रूपक मार्फत मानवीय अपराध, चेतना र समयको दार्शनिक कैदलाई गहिरो कलात्मक बिम्बमा बाँधेको छ। यसलाई म फेरि दोहोऱ्याउन चाहन्छु। दीपक लोहनीद्वारा लेखिएको कैदी शीर्षकको लघुकथा ओजनदार किन मानिएको हो भने कैदी लघुकथाले प्रत्यक्षभन्दा पर रूपक मार्फत मानवीय अपराध, चेतना र समयको दार्शनिक कैदलाई गहिरो कलात्मक बिम्बमा बाँधेको छ। अब अन्तिममा म थोरै कुराहरू बताउन चाहन्छु। के चाहन्छु भने प्रविधिले मानिसलाई दास बनाउँछ भन्ने कुरा चाहिँ हामीले मोबाइलको प्रयोगबाट पाइरहेका हुन्छौँ। मलाई यहाँ अन्तिममा भन्न मन लागेको के छ भन्दा यसरी यी तीन लघुकथाले नेपाली लघुकथाको फरक फरक आयामलाई उजागर गरेका छन्। समकालीन व्यङ्ग्य छ यसमा, सामाजिक यथार्थ छ र दार्शनिक रूपक छ। यो समकालीन व्यङ्ग्य भनेको पुण्य कार्कीज्यूको लघुकथामा, सामाजिक यथार्थ भनेको इन्दिरा चापागाईज्यूको लघुकथामा र दार्शनिक रूपक भनेको दीपक लोहनीज्यूको लघुकथामा। यति भन्दै आजको विमर्शबाट म चाहिँ बिदा हुने अनुमति चाहन्छु। म्याडम, मैले सकेँ।
हजुर, धेरै धेरै आभार व्यक्त गरेँ यति सुन्दर समीक्षा राखिदिनु भएकोमा र तिनवटै समीक्षकहरूलाई समीक्षा गरिदिनु भएकोमा हजुरलाई हार्दिक आभार व्यक्त गरेँ र कृतज्ञ पनि छु। हजुरले यति मिठो समीक्षा गर्नुभयो र यति सुन्दर तरिकाले मार्किङ पनि गर्नुभएको छ। बधाई छ दीपक सरलाई र यो फर्स्ट गर्नुभयो आज, यसको उपलक्ष्यमा उहाँलाई भोज त पक्कै लाग्छ होला। वास्तवमा साँच्चीकै उहाँले लेख्नु भएको कैदी शीर्षकको लघुकथा मार्मिक पनि छ र सुन्दर पनि छ। त्यसका लागि म पनि उहाँलाई 95 नभए थोरथार त मार्क दिन्छु नै, उहाँको शैलीमा 4 मार्क म पनि दिन्छु।
हस् म्याडम।
हजुर, यहाँ म केही प्रतिक्रियाहरू पनि छन् सर, त्यसपछि हामी बिदा लिन्छौँ। प्रतिक्रिया पढेर यहाँ म कमल सापकोटा सरलाई देखिरहेको छु। अति राम्रो विश्लेषण र प्रस्तुतकरण भनेर उहाँले भन्दै हुनुहुन्छ। हजुरलाई नमन अनि स्वागत छ कार्यक्रममा। त्यस्तै गरी उहाँले सम्पूर्णमा नमन पनि भन्दै हुनुहुन्छ। हजुरलाई पनि नमन अनि स्वागत छ। दीपक सरले मेरो कैदी लघुकथालाई निस्मालोचनाको नयाँ शैलीबाट समीक्षा गर्ने नन्दलाल सरलाई धेरै धेरै धन्यवाद भन्दै हुनुहुन्छ। हजुरलाई पनि यो सुन्दर लघुकथाको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र सबभन्दा भएकोमा पनि हार्दिक बधाई दिन चाहन्छु हजुरलाई। मिसु थपलिया म्याम, ए ल सम्पूर्ण सर्जकमा बधाई, सुन्दर वाचनमा एन्जल म्यामलाई र गजब समीक्षा निर्णायक नन्दलाल सरलाई पनि बधाई। हजुरलाई पनि हार्दिक आभार छ यो सुन्दर मिठो प्रतिक्रिया राखिदिनु भएकोमा। लक्ष्मण गेवाली सरले सुन्दर लघुकथाहरूको गहन विश्लेषण, विश्लेषक, प्रस्तोता एवं सर्जक सबैलाई बधाई भन्दै हुनुहुन्छ। रचना म्यामले अब दीपक सरले कसै कसैलाई भोज खुवाउन के छ, कसै कसैलाई भोज खुवाउन बेर छैन भनेर भन्दै हुनुहुन्छ। म त सबभन्दा पहिला खान्छु होला, म नजिक छु किनभने। ओहो, बल्ल इन्दिरा चापागाई म्याम दिदीलाई देखिरहेको छु। हजुर प्यारी दिदीलाई नमन अनि स्वागत गरेँ। हजुर एकदम अन्तिम घडीमा उपस्थित हुनुभएको छ, झुल्किनु भएको छ, त्यसका लागि पनि म हार्दिक आभार व्यक्त गरेँ अनि हजुरलाई बधाई छ। हजुरले राम्रो मार्क पाउनु भएको छ आजको लघुकथामा। हाम्रो नयाँ समीक्षकले हजुरलाई निकै राम्रो मार्क दिनुभएको छ। हजुर सुन्नुहोला र मनन गर्नुहोला भन्ने आशा राख्दछु। उहाँले हार्दिक नमन प्रस्तोता एन्जल प्यारी, विश्लेषक नन्दलाल सर लगायत सम्पूर्ण सम्पूर्ण प्रेमीहरूमा भन्दै हुनुहुन्छ। हजुरलाई नमन अनि स्वागत छ र बधाई पनि छ हजुरको मिठो लघुकथाको लागि। अब हामी एकदम समय पनि अगाडि बढिसकेको छ र हामी अन्तिम क्षणमा आइसकेका छौँ। अब बिदा माग्ने बेला भइसकेको छ। के भन्न चाहनुहुन्छ नन्दलाल सरले?
ठिक छ, यहाँहरू यहाँ हाम्रो विमर्शक सरहरूको परेको हुनाले मैले अलि हिम्मत गरेर आफ्ना विचारहरू राखेँ। यहाँहरूले मन पराउनुहुन्छ पराउनुहुन्न, तर दीपक सरले यहीँ पनि यो मार्किङको ओजनलाई थाम्न सकौँला र भनेर आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। यसका लागि धन्यवाद, आभार। किन भने असाध्यै राम्रो छ र राम्रोको लागि राम्रै नम्बर दिनुपर्ने हुन्छ। अहिले आजका लघुकथा 101 छन्, कसैको धेरै अगाडि र कसैको धेरै पछाडि छैन। अब एक अङ्क आधा अङ्कले अगाडि पछाडि छन्, यो त भइ नै हाल्छ। यसमा समय र परिस्थितिलाई पनि सम्बोधन गर्ने खालको हिसाबले पनि मार्किङ गरिएको हो। र मैले यो मार्किङ गर्नुको एउटै आधार के हो भने हामीलाई, विशेष त हामीलाई, हामी लेख्न थालिरहेका सिकारुहरूलाई चाहिँ उत्साह होस्, यसरी हजुरहरूले पनि मार्किङ दिएर हामीलाई उत्साह प्रदान गरिदिनुहोस् भनेर मैले यो सुरुवात गर्नका लागि एउटा नमुना स्वरूप यहाँहरूका सामुमा राखेको छु। र यो राखेको मैले इमान्दारपूर्वक हो, यसमा कुनै अर्को मत छैन, म कसैको प्रभावमा गएको होइन। किनभने म आफै समीक्षामा अगाडि बढेको व्यक्ति, पुस्तक पनि मेरो प्रकाशन भइसकेको छ समालोचनाको, र यो पढाइ लेखाइकै आधारमा मैले धेरै अगाडि काम गरिरहेको छु र अहिले निसमालोचना पनि म लेखिरहेको छु। यो हिसाबले लघुकथाको चाहिँ गरेको होइन, यो तत्त्वको आधारमा यसरी व्याख्या विश्लेषण गर्नलाई मलाई रविन्द्र सरबाट प्रोत्साहन मिलेको हो र अन्य सरहरूले पनि गर्नुहुन्छ, तर अलिक छोटो छोटो गर्नुहुन्छ। त्यही मैले छोटो बाटो हिँडेको हो र हामीले यहाँ लघुकथा तिनटैको राम्ररी वाचन पनि गऱ्यौँ, विश्लेषण पनि गऱ्यौँ र यहाँहरू सबैले श्रवण पनि गरिदिनु भयो। अहिलेसम्म कार्यक्रममा सहभागी बनेर हाम्रो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न भूमिका खेल्नु भएकोमा लघुकथा प्रतिष्ठान परिवार आभार व्यक्त गर्दछ र यस भिडियोलाई पछिसम्मका लागि युट्युबमा पाल्नु नै हुनेछ।
भन्ने अनुरोधका साथ म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हजुर धन्यवाद हजुरलाई, आफ्नो मनोभावनाहरू राखिदिनु भयो, त्यसका लागि नि आभार व्यक्त गरेँ। सुन्दर समीक्षाको लागि पनि र सुन्दर मार्किङको लागि फेरि पनि म हजुरलाई आभार व्यक्त गरेँ। पक्कै पनि मनन गर्ने हुन्छ हजुर, आजका समीक्षकहरूले हजुरको समीक्षालाई मनन गर्नुहुन्छ। अब म सम्पूर्णबाट बिदा माग्न चाहन्छु। हस्त, शुभ सन्ध्या, शुभरात्रि।